भिडियो हेरिरहनुभएका आदरणीय सम्पूर्ण महानुभावहरूमा नमस्कार। म दिनेश कुमार पोखरेल। म आज सहकारी संस्थामा कार्यरत रहनुभएका कर्मचारीहरूमध्ये सेक्योस अनलाइन सिस्टममा रहेर काम गर्ने कर्मचारीले सबभन्दा पहिले यो सिस्टमको प्रयोगकर्ताको रूपमा दर्ता हुनुपर्ने छ र त्यसै त्यो दर्ता कसरी हुने भन्ने कुरा म आज यहाँहरूलाई यो भिडियो मार्फत जानकारी गराउन गइरहेको छु। त्यसको लागि सर्वप्रथम हामी यो गुगल ब्राउजर अन गर्छौँ। त्यस पछाडि नगरपालिकाले उपलब्ध गराएको लिङ्क अर्थात् एचटिटी यहाँ देख्न सक्नुहुनेछ, http://sequios.banepamun.gov.np, यसमा गएर हामी लगइन गर्छौँ। त्यस पछाडि हामी यो स्क्रिनमा देख्न सक्छौँ। यसमा हामी रजिस्टर भन्नेमा क्लिक गर्छौँ। त्यस पछाडि हाम्रो यो फर्म यहाँले खुलेको देख्नुहुनेछ। त्यसमा सबभन्दा पहिले यो सहकारी विवरण भन्नेमा गएर हामीले आफ्नो सहकारी जुन हो त्यो हामी छनौट गर्छौँ। त्यसको लागि जस्तै मानौँ मैले यहाँ सङ्गम नारी चेतना बहुउद्देश्य सहकारी संस्था भन्ने छनौट गरेँ र अब यो सङ्गम नारी चेतना बहुउद्देश्य सहकारी संस्थामा यो सिस्टम प्रयोग गर्ने, सिस्टम चलाउने जो कर्मचारी हुनुहुन्छ उहाँहरूले आफ्नो यो सम्पूर्ण व्यक्तिगत विवरण यो फर्ममा भर्नुपर्ने हुन्छ। उहाँहरूले आफ्नो पिबी साइजको फोटो अपलोड गर्ने, इमेल एड्रेस राख्ने, यो सिस्टमको लागि पासवर्ड क्रिएट गर्ने, त्यही पासवर्ड रिटाइप गरेर दर्ता गर्नुहोस् भन्नेमा क्लिक गर्ने। यति गरिसके पछाडि तपाईँ यो सिस्टममा प्रयोगकर्ताको रूपमा तपाईँको फर्म दर्ता हुनेछ र त्यो दर्ता नगरपालिकाले एप्रुभ गरिदिए पछाडि तपाईँले यो युजर आइडी र पासवर्ड प्रयोग गरेर यो सिस्टममा प्रवेश गरी आवश्यक कामहरू गर्न सक्नुहुनेछ। यो भिडियो हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूले भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। हवस्, धन्यवाद।